र म नाम सरस्वती लिन चाहन्छु। दिलबहादुर मगर कक्षा 8 मुडेबास मावि मुडेबास। त्यसैगरी कुसन दर्लामी कक्षा 12 ग्रामीण जनता मावि भेडेटार, रोशन श्रेष्ठ कक्षा 8 त्रिवेणी उच्च मावि धनकुटा, विनिता राई कक्षा 10 देउराली मावि बेलाहारा, सुबिका राई कक्षा 8 राम मावि मुगा, कलावती ऋषिदेव कक्षा 9 त्रिवेणी मावि धनकुटा, बिमिस राई कक्षा 9 बालसंसार मावि धनकुटा, मनिष राई कक्षा 9 तुलसी मेहर बोर्डिङ स्कुल धनकुटा। यहाँहरू क्रमशः यो स्टेजमा आएर लाइनबद्ध भएर उभिदिनु हुन म अनुरोध गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसै गरी सुम्निमा राई कक्षा 7 भारती मावि चुम्बाङ, रबिना तिवारी कक्षा 10 जनकल्याण मावि मार्ग, सबिता विक हिले मावि हिले, सृजना लिम्बू कक्षा 4 सीतादेवी मावि फाक्सिप, निशा कुँवर कक्षा 9 अरुणोदय मावि सालघारी, अगम परियार कक्षा 10 नागेश्वर मावि लेगुवा, अन्जु अधिकारी कक्षा 9 जनता मावि जितपुर, सुशील लिम्बू कक्षा 10 त्रिवेणी मावि धनकुटा, जानुका थापा कक्षा 7 भाषा मावि धनकुटा, राजेन्द्र कुँवर कक्षा 9 भानु मावि डाँडा बजार, प्रकाश बस्नेत कक्षा 10 जाल्पा देवी मावि पाखरीबास, विजेन्द्र कुमार राई कक्षा 10 गोकुण्डेश्वर बाल मन्दिर मावि धनकुटा, रामकुमार श्रेष्ठ दामोदर मावि ताङखुवा, नमुना राय कक्षा 10 गोकुण्डेश्वर मावि बजार, मेघमान राई कक्षा 12 आदर्श मावि सफाई धाप, उषा विक सिंहदेवी मावि आखिसल्ला, शनि गुरुङ कक्षा 7 वज्रमाई मावि बोधे, सम्झना तामाङ कक्षा 7 तिलेश्वर मावि तेलिया, अस्मिता मगर कक्षा 10 सरस्वती मावि परेवादिन, गरिमा गुरागाई कक्षा 8 टङ्क मावि वीरगाउँ। धैर्य गरिदिनुहोला प्लिज। हाम्रो त्रिवेणी सांस्कृतिक समूहको यो छात्रवृत्ति वितरण कार्यक्रम हुन गइरहेको छ र आजको यस छात्रवृत्ति वितरण कार्यक्रममा छात्रवृत्ति वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र यहाँहरूलाई हाम्रो यो छात्रवृत्ति वितरणमा अबको छात्रवृत्ति वितरण हामी गर्न गइरहेका छौँ र सुम्निमा राई कक्षा 7 भारती मावि चुम्बाङ अगाडि आइदिनु होला। म जो जसको नाम लिन्छु उहाँहरू अगाडि आइदिनु होला र उहाँहरूलाई रु 3000 प्रति व्यक्ति रु 3000 प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीज्यूबाट वितरण गर्दै हुनुहुन्छ। गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुम्निमा राई कक्षा 7 भारती मावि चुम्बाङ। त्यसै गरी रबिना तिवारी कक्षा 10 जनकल्याण मावि मार्ग। त्यसै गरी सबिता विक कक्षा 9 हिले मावि हिले, सृजना लिम्बू कक्षा 4 सीतादेवी मावि फाक्सिप, सृजना लिम्बू कक्षा 4 सीतादेवी मावि फाक्सिप, सृजना लिम्बू उहाँहरूको अभिभावक अथवा शिक्षक। हस्त प्रमुख जिल्ला अधिकारीज्यू यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ।
यहाँले यो पुरस्कार, यो छात्रवृत्ति वितरण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अर्को हामी छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ सिसा कुँवर, अगम परियार, अन्जु अधिकारी र सुशीला लिम्बू।
त्यो सर्ट भइसक्यो, त्यसलाई निकालेर डाइरेक्ट गर्नु।
र यो छात्रवृत्ति वितरण गरिदिनु हुन जिल्ला विकास समिति धनकुटाका स्थानीय विकास अधिकारी गणेश प्रसाद दाहालज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र भाइ बहिनीहरूको म जसको नाम लिन्छु उहाँहरू अगाडि आएर आफ्नो छात्रवृत्ति लिनुहोला है त, हुन्छ। र यो छात्रवृत्ति वितरण गरिदिनु हुन सहायक रथी दीपक भारतीज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। निशा कुवार, कक्षा 9, अरुणोदया मावि सालघारी। अगम परियार, कक्षा 10, नागेश्वर मावि लेगुवा। फटाफट आइदिनु होला भाइ बहिनीहरू। अन्जु अधिकारी, कक्षा 9, जनता प्रावि जितपुर। सुशील लिम्बू, कक्षा 10, त्रिवेणी मावि धनकुटा। यो छात्रवृत्ति वितरण गरिदिनु भएकोमा सहायक रथी दीपक भारतीज्यूलाई म thank you so much भन्न चाहन्छु। र यसै गरी अर्को छात्रवृत्ति वितरण गरिदिनु हुन म सहायक रथी बाबु कृष्ण कार्कीज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु। र छात्रवृत्ति पाउने विद्यार्थीहरू हुनुहुन्छ जानुका थापा, कक्षा 7, भाषा मावि धनकुटा। त्यसै गरी राजेन्द्र कुँवर, कक्षा 9, भानु मावि डाँडा बजार। प्रकाश बस्नेत, कक्षा 10, जाल्पा देवी मावि पाखरीबास। विजेन्द्र कुमार राई, गोकुण्डेश्वर बाल मन्दिर मावि धनकुटा, कक्षा 10। हजुर, सहायक रथी बाबु कृष्ण कार्कीज्यूले यो छात्रवृत्ति वितरण गरिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी अर्को छात्रवृत्ति वितरण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक विभूति राज पाण्डेज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र छात्रवृत्ति पाउने भाइ बहिनीहरू हुनुहुन्छ रामकुमार श्रेष्ठ, नमुना राय, मेघमान राई,
टाइम सक्यो होला क्या, अनि
उषा विक।
ए कहाँ पो छ अब?
हजुर, जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक विभूति राज पाण्डेज्यूलाई छात्रवृत्ति वितरण गरिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्को छात्रवृत्ति वितरण गरिदिनु हुन म श्री मेहरगण धनकुटाका प्रमुख सेनानी बसन्त गौतमज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु। र छात्रवृत्ति पाउने भाइ बहिनीहरू हुनुहुन्छ सनी गुरुङ, सम्झना तामाङ, अस्मिता मगर, गरिमा गुरागाई।
अनि 8 दिन गर्मी कि खोइ
हार्दिक आभार व्यक्त गर्न चाहन्छु श्री मेहरगण धनकुटाका प्रमुख सेनानी बसन्त गौतमज्यूप्रति। र अब भने हामी यो अन्तमा यो छात्रवृत्ति, अर्को छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। र योभन्दा अगाडिको छात्रवृत्ति सबैलाई हामीले 3000 को दरले वितरण गरेका थियौँ भने अब हामी अर्को छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ, जो हुनुहुन्छ जम्मा 8 जनाको सङ्ख्या रहेको छ र उहाँहरूलाई 5000 को दरले छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। र यो छात्रवृत्तिको लागि प्रायोजन गर्नुभएको छ इन्दिरा घले। इन्दिरा घले उहाँ मिस हुनुहुन्छ, यो त्रिवेणी उच्च माविको पहिला मिस हुनुहुन्थ्यो, अहिले काठमाडौँमा बस्दै आउनुभएको छ र उहाँले यो छात्रवृत्ति स्वयं आफैले वितरण गर्दै हुनुहुन्छ र उहाँलाई यो म इन्दिरा घलेज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु र उहाँले छोटो आफ्नो विचार राख्छु भन्नुभएको छ, म उहाँलाई अनुमति दिन चाहन्छु।
विशेष गरेर म त्रिवेणी सांस्कृतिक समूह परिवारलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो छात्रवृत्तिको लागि मसँग हातेमालो गर्नुभएको छ र म यहाँ उपस्थित सम्पूर्ण आदरणीय दर्शकवृन्द र मैले मान्नुपर्ने सबै व्यक्तिहरूलाई म यो अवगत गराउन चाहन्छु कि मैले यो छात्रवृत्ति मेरो आदरणीय बुवा भद्रमान घले र मेरो आमा स्वर्गीय आमा बिन्द्रमाया घलेको नाउँमा डेडिकेसन गर्दै पोहोर साल पनि मैले छजना विद्यार्थीलाई दिएको थिएँ भने यसपालि 8जना र अर्को साल 50जना पुर्याउने चाहिँ मेरो लक्ष्य रहेको छ। र त्यसको निम्ति मलाई त्रिवेणी सांस्कृतिक समूह परिवारले विद्यार्थी छनौट गरी मसम्म पुर्याउनको निम्ति सहायता गरिदिनु भएको निम्ति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
र म अब यो छात्रवृत्ति पुरस्कार र म यो स्टेजमा सुबिका राईलाई पनि निम्त्याउन चाहन्छु। सुबिका राईले पनि आफ्नो छात्रवृत्ति लिइदिनु हुन म यो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र म फटाफट विद्यार्थीहरूको नाम लिन गइरहेको छु र यो पुरस्कार स्वयं जसले प्रायोजन गर्नुभएको छ, जो हुनुहुन्छ मिस हाम्रो इन्दिरा घले मिस हुनुहुन्छ, उहाँकै हातबाट उहाँले आफै स्वयंले वितरण गर्दै हुनुहुन्छ र गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यार्थीहरू हुनुहुन्छ दिलबहादुर मगर कक्षा 8, मुडेबास मावि मुडेबास, कुसन दर्लामी कक्षा 12, ग्रामीण जनता मावि भेडेटार, त्यसैगरी रोशन श्रेष्ठ कक्षा 8, त्रिवेणी उच्च मावि धनकुटा, विनिता राई कक्षा 10, देउराली मावि बेलाहारा, सुबिका राई कक्षा 8, राम मावि मुगा, कलावती ऋषिदेव कक्षा 9, त्रिवेणी मावि धनकुटा, बिमिस राई कक्षा 9, बालसंसार मावि धनकुटा र मनिष राई कक्षा 9, तुलसी मेहर बोर्डिङ स्कुल धनकुटा। जम्मा 8 जना हुनुहुन्छ। उहाँहरूलाई आफ्नो छात्रवृत्ति लिइदिनु हुन अनि इन्दिरा घले मिसलाई पनि छात्रवृत्ति वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र छात्रवृत्ति वितरण भइरहेको छ र उहाँको हाम्रो इन्दिरा घले ज्यूले यो छात्रवृत्ति वितरण गरिदिराख्नु भएको छ र उहाँहरूको एउटा अध्ययनमा अझै लगाव होस्, अझै मेहनतका साथ उहाँहरूलाई अगाडि बढ्न सफलता प्राप्त होस् भन्ने उद्देश्यका साथ यो जुन प्रदान गरिराख्नु भएको छ, यसमा यहाँहरूले जोरदार तालीले उहाँहरूको आत्मविश्वासलाई अझै अभिवृद्धि गर्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एकदम सुनसान भयो के, जसरी हामी इन्टरटेन गरिरहँदा निकै रमाउने गर्छौँ त्यसरी भएन के। यो एउटा ठुलो कृति हो, काम हो, यसबाट हामीले नै सिक्नु पर्दछ र हामीले पनि सकेसम्म सक्छौँ भने 1 रुपियाँदेखि कति सक्छौँ सहयोग गर्ने बानी आजैदेखि बसालौँ भन्न चाहन्छु।